तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नवराज भण्डारी।
तपाईँको शुभ नाम? ओके, तपाईँ चाहिँ यहीको छिमेकी हो?
म वल्लो पल्लो घरमा बस्छु।
तपाईँ चाहिँ बम पड्किएको बेलामा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
म पानी लिन भनेर जार बोकेर गइरहेको थियो।
ओके,
जार बोकेर गइरहेको थियो, तपाईँको डुडुम्म गर्ने बित्तिकै ट्रान्समिटर पड्क्यो भनेर हेर्नतिर लागेको, माथि खाली जार खाली जार, अनि माथि माथि धुलो उड्यो।
जार खाली जार कि भरि जार? ओके,
अनि यतापट्टि फर्केको तपाईँको त्यो कागहरू सबै भाग्यो। अनि काग त्यो बमको टुक्राहरू माथि माथि धुजा धुजा उडिरहेको थियो होइन। अनि हेर्न आउँदाखेरि मान्छे मऱ्यो कि भन्दाखेरि मान्छे चाहिँ मरेको रहेछन्। अनि घरको बाराहरू वरिपरि फ्याँकेछ बमले पड्केर। अनि हामीले देखेको यति हो। अनि दौडेर आएको
तपाईँ दौडेर आउनुभयो तुरुन्तै? तपाईँ आउँदाखेरि कोही थियो?
मान्छे त्यही 8-9 जना चाहिँ त्यहाँभित्र छिरिसकेका थिए। अनि मेरो पछि पछि थुप्रो धुइरै नै भइरहेको थियो मान्छे, म पनि छिरेँ।
ओके, तपाईँ नि भित्र छिर्नुभयो? ओके,
अनि त्यहाँ पड्केको ठाउँमा यसो हेर्दाखेरि अब कुकरको त्यो टुप्पो चाहिँ एउटा त्यहीँ देख्यौँ होइन। अनि त्यो जिनको कपडा जस्तो अनि एकदम भनौँ न भुवा जस्तो कपडाहरू हुँदो रहेछ त्यसमा। अनि कसैले नछुनु है, त्यो छुनु हुँदैन भनेपछि हामीले त्यहीँ छोडिदियौँ। अनि केही चलाएन हामीले। एकछिनपछि 2-3 मिनटपछि प्रहरीहरू आइपुग्नु भयो, त्यसरी हुनुहुन्थ्यो नि त्यहाँ।
तपाईँ आउने बेलासम्म धुवाँ उडिराखेको थियो?
धुवाँ उडिरहेको थियो। ए यहाँ त पुरै कुहिरो नै जस्तै भयो त्यो, ग्यास पड्केर आगो लागेको जस्तो। तर तपाईँको त्यो भुवा भुवा उडिरहेको थियो कि बेसमारी छिर्का मिर्काहरू त्यसमा। अनि पछि हामी सबैजना त्यो वल्लोहरू पल्लोहरूको मान्छे चाहिँ लाटो भएर घरको छतबाटै हेरेर बसेको थियो। अनि त्यहाँबाट दाइ कहाँ के पड्क्यो भन्छ, कोही कोही के भन्छ, त्यहीँ थाहा नै रहन्छ तिनीहरूलाई।
छिमेकीलाई पनि थाहा नभएको?
घरको छतबाट उही घरको वल्लो घरको गोकुल बास्कोटाको दाइको घरको छेउको वल्लो घरबाट भनिरहेको थियो कहाँ के पड्क्यो भन्छन् कान समात्दै। अनि हामी यत्तिकै यहीँ बसिरहौँ। एकछिनपछि सबैजना भएपछि अनि हामी छोडेर कोठामा गयौँ। अनि
ओके, तपाईँलाई डर लागेन यहाँ सिधै आउँदाखेरि, तुरुन्तै आउँदाखेरि?
होइन मान्छे मरेको छ कि भनेर चाहिँ डर लागेको थियो, तर मान्छे मरेर रहेछ त्यो पछि चाहिँ डर लागेन।
ओके, फेरि चाहिँ बम पड्केला, तपाईँ आइसकेपछि फेरि अर्को बम पड्केला भन्ने डर लागेन?
यसो फेरि अर्को पड्किन्छ कि भनी फेरि खबर गर्नु पऱ्यो भने हेर्नेतिर चाहिँ लाग्यो, डर चाहिँ लागेन। तर
ओके, डर लागेन। तपाईँले चाहिँ हेर्दाखेरि ताजा रूपमा तपाईँ त फ्रेस हुनुहुन्थ्यो त्यतिखेर आउने क्रममा है?
फ्रेस थियो।
अब त्यतिखेर सिसा फुटिसकेको थियो, गेट पनि चाहिँ भत्किसकेको थियो, बढी क्षति चाहिँ कहाँनिर पाउनुभयो,
हजुर हजुर हजुर। बढी क्षति भनेको हामीले उहाँको घरमा त्यो झ्यालमुनि बम राखेर चाहिँ होइन, झ्यालमुनि बम राखेपछि उहाँको घरमा बाहिरपट्टि झ्याल बाहिरपट्टि उहाँको घरमा क्षति त्यति परेन।
भित्र कि बाहिरको?
उहाँको घरको गेट त्यो बारालाई भत्काएर गएर वारिपट्टिको घरको दाइको घरमा चाहिँ पुरै घर क्षति भएछ।
कि उहाँको आफ्नै दाइको हो?
उहाँको होइन, छिमेकी दाइको, छिमेकी दाइको भनेपछि उहाँको सिसा सबै 3-4वटा घरलाई पुग्यो भनौँ न। अब त्यो भन्दा अलिकति नजिक नजिक अरू अरू पनि घर भयो भए त्यो ठुलो घर एउटा नभए भए अरूलाई पनि क्षति पुग्थ्यो होला। त्यो भएको कारणले 3-4वटालाई मात्रै अलिअलि सिसा फुट्यो, एउटा घरलाई चाहिँ ग्रस्तै बनाएको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन।
हस्, तपाईँलाई धन्यवाद।
हस् त नमस्कार।
होइन, अब हामी पनि कोठामा बस्ने मान्छे हो, अनि यस्तै भयो भने अब हामी त काम गरी खाने मान्छे हो है। बाइचान्स केही भइहाल्यो भनेदेखि कसरी बाँच्ने होला, त्यही मात्र हामीलाई चाहिँ डर हुन्छ। डर चाहिँ त्यसैमा छ अहिले।
अमर सर के जोड्न चाहनुहुन्छ?
तर विस्फोट हुँदाखेरि हामीलाई पनि अचम्मित त भयौँ हामी पनि एकपल्ट। किन
विस्फोट हुने ठाउँ नजिकै त्यो कोठामा कोही बस्थ्यो कि बस्थेन?
त्यो कोठामा त उहाँहरू कोही पनि बस्नुहुन्न थियो, उहाँहरू त यहाँ बस्नुहुन्न है, उहाँहरू त बाहिरै बस्नुहुन्थ्यो, बाहिरै हुनुहुन्थ्यो, यतै बाहिरै बसिरहेको हुनुहुन्थ्यो होइन।
भनेपछि प्रहरीहरू कुन फ्लोरमा बस्नुहुन्थ्यो? प्रहरीहरू कुन फ्लोरमा?
अब उहाँहरू त अब घरभित्र बस्ने कुरो भएन, सुरक्षा दिएन। तर कहाँ जानुभएको थियो, के भएको थियो, त्यो कुरो चाहिँ हामीलाई त्यति जानकारी भएन
भनेपछि गए राति त्यो समयमा कुनै अज्ञात समूहको आगमन अथवा त्यस्तो कुनै सशङ्कित हुने खालका दृश्यहरू तपाईँहरूले देख्नुभयो कि भएन यो ठाउँका बासिन्दाहरूले?
होइन। त्यस्तो केही पनि देखिएन हामीले, देखिएन पनि, भएन पनि होइन। हामीलाई त्यो शङ्का पनि भएन कि यस्तो हुन्छ होला भन्ने कुरो अहिलेसम्म हामीलाई शङ्का पनि थिएन। एक्कासी भएपछि पो हामीलाई पनि एउटा अलिकति मनमा चस्का पस्यो कि ए अब पो फेरि पो हुन्छ कि यस्तो घटनाहरू भन्ने कुरो अब चाहिँ भयो
भयभीत हुने अवस्था छ यति बेला तपाईँहरू।
छ नि अहिले त। किनभने अब भरे अर्को पड्किन सक्छ, भोलि अर्को पड्किन सक्छ। सुरक्षाकर्मीहरू यहाँ बसिरहनु भएको थियो, त्यही अवस्थामा यहाँ भइराखेको छ भनेपछि हामीलाई त त्यो त छ नि।
तपाईँको घरमा कति जति क्षति भएको छ?
लगभग मेरो घरमा लगभग 1 करोड जतिको क्षति भएको छ मेरो, भएको छ मेरो।
1 करोडको क्षति।
किन टिभी फुटिया छन्, घरको सिसाहरू फुटिया छ, भित्रको सबै सामानहरू फुटिया छ, ढोकाहरू सबै गएका छन्, चौकस भाँचिएको छ ढोकाको होइन। अब त्यहाँ पाइपहरू फुटेका होलान् भित्रभित्रको होइन।
त्यो त अरू त के के फुटेको छन्, फुट्न त फुटेको छ।
तपाईँको घरको क्षतिको पूर्ति कसरी हुन्छ होला?
अब म त यही सरकारसँग विनम्र अनुरोध यही तपाईँहरूको मिडिया मार्फत पनि के गर्न चाहन्छु भने हामीले दुःख गरेर बनाएको घर हो, यसलाई चाहिँ सरकार पक्षबाट क्षतिपूर्ति दिलाइदिनु हुन नै म हार्दिक अनुरोध गर्दछु। किनभने
तपाईँलाई मन्त्रीज्यूले फोन गर्नुभएको थियो?
मलाई गर्नुभएको थियो उहाँले एउटा, किनभने आफ्नै छिमेकीको हुँदा मैले पनि एउटा सहानुभूति उहाँलाई राख्थेँ, उहाँले पनि मलाई राख्नुहुन्छ होइन। उहाँले अब आफ्नै घरमा विस्फोट भएर छिमेकीको घरमा क्षति हुँदाखेरि त्यो त उहाँले स्वाभाविकै रूपमा राख्नु पनि पर्छ र राख्नु पनि भयो। मलाई फोन पनि गर्नुभएको थियो, तपाईँहरू नआत्तिनुहोस्।
विस्फोट भएको कति पछि फोन गर्नुभयो?
लगभग आधा घन्टा पछाडि, आधा घन्टा हजुर होइन, उहाँहरूले अब नआत्तिनुहोस्, त्यो मलाई नै लक्षित गरेर हानेको बम हो, या प्रेसको मलाई नै सिद्ध्याउनु भनेर गरेको हो, त्यस कारणले तपाईँहरू नआत्तिनुहोस्।
कस्तो आश्वासन दिनुभयो? कस्तो आश्वासन दिनुभयो?
त्यो जे क्षति भएको छ अब त्यो पछाडि अब क्षतिको विवरण टिप्ने कार्य भइहाल्छ होइन भन्नु।
भनेपछि पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले मलाई नै सिद्धाउने खेल हो भनेर भन्नुभयो उहाँले।
होइन भन्नाले पनि अब त्यो उहाँकै घरमा हाने होइन, उहाँकै घरमा पड्काएपछि उहाँलाई हाने त होला नि होइन, त्यही नै हो, त्यही नै भन्नुपर्छ।
त्यही आशय बोकेर तपाईँसँग कुरा गर्नु।
अब
उहाँ चाहिँ बसोबास अहिलेसम्म गर्नुभएको छैन यो घरमा, यो पूर्ण रूपमा चाहिँ कम्प्लिट भइसकेको अवस्था छ।
ए बस्नु भयो उहाँ चाहिँ बस्नु हो, त्यो चाहिँ कुरो चाहिँ अलिकति गम्भीर कुरो हो, किनभने यो चाहिँ तपाईँको यो गर्नु नहुने, जो व्यक्तिमाथि रिस छ, जसलाई जे गर्नु परेको छ, जोसँग रिस छ त्यही मान्छेसँग गर्नुपर्ने, तर अरू मान्छेहरूलाई चाहिँ किन बिना कारणले यो हुलमुलमा यसरी अर्काको घर चाहिँ क्षतिग्रस्त गराएको होइन।
किन चाहिँ लक्षित भयो गोकुल?
यसको लागि चाहिँ सरकारले निष्पक्ष छानबिन गरेर दोषी को हो त्यसलाई सत्य तथ्य पत्ता लगाएर कारवाही चाहिँ गर्नुपर्छ। किनभने हामी चाहिँ त्यसको त्यो हामीमा चाहिँ त्यसमा पिसिनेमा पर्नु हुँदैन, हामी सर्वसाधारण हो नि, हो कि हामीले कुनै पदमा बसेर कुनै भ्रष्टाचार गरेको छैन, केही गरेको छैन, कसैलाई केही गरेको छैन, त हाम्रो घरमा चाहिँ किन त्यो राख्ने मान्छेले पनि सम्झिनुपर्छ कि यो घरमा राख्दाखेरि यो घरलाई पनि असर पर्छ भन्ने कुरो चाहिँ सम्झिनुपर्छ उहाँहरूले पनि, चाहे जुनसुकै पार्टीको भए पनि जे भए पनि त्यो चाहिँ सम्झनै पर्छ, त्यति भन्न चाहन्छु म होइन। र
अब यो चाहिँ बम ब्लास्ट चाहिँ तपाईँलाई के लाग्छ, कुन व्यक्तिले कस्तो प्रकारको सङ्गठनले यो चाहिँ बम पड्काएको हो भन्नुहुन्छ?
त्यो चाहिँ म केही भन्न सक्दिनँ, किन म राजनीतिमा त्यति भिजेको मान्छे पनि होइन, मलाई राजनीतिदेखि भरिसके टाढै र म बस्ने मान्छे हो, म सर्वसाधारण मान्छे हो र त्यसका विषयमा चाहिँ मलाई केही भन्नु छैन।
अरू चाहिँ तपाईँसँग पछिल्लो क्रममा गोकुल प्रसाद बास्कोटासँग के कुरा भएको छ अरू विषय?
कोसँग? ए होइन, उहाँसँग त हाम्रो छिमेकीको नाताले हुने नै भयो नि, त्यो त अब के छ कसो छ, मन्त्री हुनुभन्दा पनि पहिला भेट हुन्थ्यो, पछि पनि भेट भइरहन्थ्यो होइन, त्यो त त्यसमा त खासै है केही भएन।
आज चाहिँ विशेष गरी के कुरामा चाहिँ लक्षित?
अनि उहाँले फोन गर्नुभयो, अनि के भयो कसो भयो भन्नुभयो, मैले भने यस्तो यस्तो भयो, बढी क्षति मलाई भइराखेको छ अहिले भने भने ए नआत्तिनुहोस्, अब यस्तै हो, अब त्यो मलाई लक्षित गरेर उनीहरूले राखेको होला होइन, त्यस कारणले गर्दा तपाईँहरूलाई पनि अब त्यो तपाईँहरू पनि अब तपाईँहरूलाई पनि क्षति भएको छ, तपाईँलाई हुनु भएको छ, कुबेर सरलाई भएको छ, उहाँ कुबेर सरलाई भएको छ भनेर चाहिँ हामी तिनै घर परिवार उहाँहरूले आश्वासन नआत्तिनलाई आश्वासन दिनुभएको छ।
आश्वासन दिनुभयो।
तपाईँले फोन गर्नुभयो कि उहाँले फोन गर्नुभयो?
उहाँले नै फोन गर्नुभएको
तपाईँले चाहिँ फोन गरेर बम पड्केको छ तपाईँको घरमा भनेर भन्नु तपाईँले भन्नुभयो?
होइन, मैले भनेको होइन, म त त्यसै आत्तिएर बसिरहेको थिएँ, मलाई त अब उहाँले नै आफैले फोन गर्नुभएको, के छ कसो छ भन्नु बुझ्नुभएको थियो।
ओके, अब यो पछिल्लो क्रममा सेक्युरिटी प्रिन्टिङ प्रेसमा विवादमा तानिएका सञ्चार मन्त्री पनि हुनुहुन्छ, पूर्व सञ्चार मन्त्री होइन। पछिल्लो क्रममा जसरी विवादमा तानिए, यो घटनाले झन् अझ विवादमा तानिने हो कि भन्ने शङ्का छ।
होइन, त्यो त अब उहाँहरूको राजनीति मामला हो, राजनीतिक कुरो हो, त्यसमा मलाई केही भन्नु छैन। म सर्वसाधारण हो र म यो राजनीतिक विषय जान्दा पनि जान्दिनँ र राजनीतिपट्टि मलाई लाग्नु पनि छैन।
ओके, अब पूर्ण रूपमा चाहिँ गोकुल बास्कोटाको घरलाई लक्षित गरेर बम पड्काइयो होइन, क्षति चाहिँ गोकुल बास्कोटालाई भयो कि छिमेकीलाई भयो?
क्षति त छिमेकीलाई भयो नि त, छिमेकीलाई भइहाल्यो नि, उहाँको भन्दा बढी हामीलाई क्षति भएको छ अहिले त, हामीलाई क्षति भयो नि त। भोलि हाम्रो बालबच्चा त्यहाँ निस्केको भएदेखि त हाम्रो बालबच्चा मर्ने थिए। अहिले त्यस्तै स्थिति भए स्थिति त ताकि त्यो बेलामा कोही पनि निस्केको बेला परेन र कसैलाई केही भएन, नत्र निस्केको बेला परे भए त मान्छे त मर्ने थियो नि त, घटनास्थलमै मर्ने थियो, स्फोटमै जान्थ्यो, त्यस्तो स्थिति छ। त्यस कारण
अब तपाईँ के भन्नुहुन्छ, सरकार पक्षधरलाई सुरक्षाको लागि यो छिमेकीमा डर त्रास त पैदा भयो, के भन्नुहुन्छ तपाईँको माग चाहिँ के?
उहाँहरूले अब सुरक्षा प्रबन्ध चुस्त र दुरुस्त बनाइदिनु पर्यो।
योभन्दा अगाडि पनि सुरक्षाकर्मीहरू त हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो, बसिरहनु भएको कि थियो, तर के कारणले भयो, कसरी भयो त्यो त उहाँहरूले छानबिन गर्ने कुरो होला, उहाँहरूले घटना छानबिन गर्नुहुन्छ होला होइन। र अब आउने दिनहरूमा यस्तो घटनाबाट चाहिँ हामीलाई चाहिँ टाढै राख्नको लागि चाहिँ उहाँहरूले पर्याप्त रूपमा सुरक्षाकर्मीहरू तैनात गरेर हामीलाई निर्धक्क हुने बाटो दिनुहुनेछ भन्ने आशा राख्दछु।
अहिले जति सुरक्षाकर्मीहरू खटिएका छन् ती सुरक्षाकर्मीहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, अहिले सुरक्षाकर्मीहरू खटिरहनु भएको थियो, उहाँहरू खटिँदा खटिँदै यस्तो भयो होइन। अब त्यो सन्तोष असन्तोष भन्नुभन्दा पनि कहाँ के त्रुटि भयो त्यो त उहाँहरू नै जान्नुहोस्।
भनेपछि सरकारलाई प्रश्न गर्ने ठाउँ छ, सरकारले सुरक्षा मजबुत रूपमा बनाएको छैन भन्ने सन्देश जान्छ यो घटनाले?
त्यो त जाँदछ नि, किनभने सुरक्षाकर्मीहरू यहाँ हुँदा हुँदै घटना घटेको छ, त्यो त अब अलिकति त्यो जान्छ, त्यो त स्वाभाविकै रूपमा जो कोहीले पनि भन्ने कुरो हो।
ओके, अब तपाईँ छिमेकी गोकुल प्रसाद बास्कोटा जसरी विवादमा ताने अहिले एकदमै चर्चामा हुनुहुन्छ। अब फेरि यो बम ब्लास्ट जसरी उहाँलाई लक्षित भयो, भोलिको दिनमा पनि फेरि बम पड्कने सम्भावना भयो भने के भन्नुहुन्छ?
अहिले अब भोलि पनि बम पड्किने सम्भावना अब त्यो त पड्केकै दिन थाहा होला होइन। अब तर भरिसके त्यस्तो प्रबन्ध नहोस् र यसलाई चाहिँ बेलैमा यसलाई चाहिँ के कारणले भएको यसको चाहिँ सत्य तथ्य चाहिँ छानबिन हुनुपर्छ र के कारणले भयो होइन त्यो त पत्ता लगाउने उहाँहरूको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो।
होइन त्यस्तो ओके, तपाईँहरूलाई चाहिँ अब गोकुल प्रसाद बास्कोटाको घरमा छेउमा बस्दाखेरि डर त्रास त छ नि होइन? अब त्यसका लागि सुरक्षाको एकदमै चाहिँ मजबुत तपाईँहरूले चाहिँ प्रत्याभूति गर्ने वातावरण चाहिँ बनाउन कसरी सकिन्छ होला?
अब त्यो त अब सरकारले मिलाइदिनुपर्छ, किनभने पहिला पनि हामी त के भन्यो भने ठुला बडाको छारीमा बस्दा हामीलाई झन् फाइदा हुन्छ, हामी त शीतल ताप्न पाउँछौँ भनेको थियौँ, झन् त्रासमा बाँच्नु पऱ्यो त अहिले त।
भने शीतलताको महसुस गर्नुभएको छैन?
शीतल त महसुस भएन, झन् गर्मी पो हुन लाग्यो यहाँ त।
गर्मी बढिरहेको छ, गर्मीको महसुस भयो तपाईँलाई।
म त त्यही भन्दछु म त होइन, त्यही नै भन्दछु।
ओके, तपाईँ अब ढुक्कसँग बस्नु होला। सुरक्षाको प्रत्याभूति डेफिनेटली सरकारले तपाईँहरूलाई गर्ने नै छ, हामीलाई आशा छ।
गर्छ होला, हामीलाई पनि आशा छ।
तपाईँको समय र विचारको लागि धन्यवाद छ।
धन्यवाद।